दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, 21औं शताब्दीमा समेत जमिनदारले जस्तै मिटर ब्याजीको आतंक छ। तराईका विभिन्न जिल्लामा आफूलाई साहुकार भन्ने मिटर ब्याजीले गरिब निमुखा जनताको घरखेत हडपेर सुकुम्बासी बनाएका छन्। हो, मिटर ब्याजीको चरम अत्याचार छ, तर सरकार देखे पनि नदेखे जस्तै गर्छ। एक दुई दिन प्रहरीले पक्राउ पनि गर्छ, तर छोडिन्छ, न्याय पाउँदैनन् पीडितले। समय फेरिएसँगै अत्याचारी जमिनदारको भूमिकामा गाउँमा मिटर ब्याजीको आतंक छ। हो, तराईका केही जिल्ला र पश्चिम तराईका जिल्लामा मिटर ब्याजीले यस्तै आतंक मचाइरहेका छन्, जहाँ न्यायको लागि पटक पटक काठमाडौँमा आएर धरनामा बस्नु परेको छ। तर सिंहदरबारले सुनेनन् पीडितहरूको व्यथा। न्याय खोज्दै काठमाडौँ आएका मिटर ब्याजी पीडितहरू धरनामा छन्। के न्याय पाउन धरनामै बस्नुपर्ने? अनि धरना बस्दा समेत पीडितको व्यथा सिंहदरबारले सुनेनन्। यही विषयमा केन्द्रित छ आजको निगरानी। नवलपरासीको सुस्ता र प्रतापपुरमा भएको मिटर ब्याजीको आतंकले पीडित सोझा गाउँलेहरू न्याय खोज्दै दोस्रो पटक काठमाडौँ आएका छन्। दुःख परेर ऋण लिने गाउँलेलाई जाली कागजात बनाएर पासोमा पार्ने र घरखेत नै उठाइदिनेको वर्षौंदेखिको आतंक छ, जहाँ 1.5 लाख रुपियाँ लिएका सोझा गाउँलेले 12 लाख तिर्दा पनि अझै ऋण चुक्ता भएको छैन। अहिले पीडितहरू न्याय माग्न दोस्रो पटक काठमाडौँमा धरना दिन आइपुगेका छन्।
दुःख परेर ऋण लिने गाउँलेलाई जालसाजी कागज बनाएर पासोमा पार्ने र घरखेत नै उठाइदिनेको वर्षौंदेखिको आतंक छ। यस्तै आतंक छ नवलपरासीको सुस्ता र प्रतापपुरमा पनि, जहाँ 1.5 लाख रुपियाँ लिएका सोझा गाउँलेले 12 लाख तिर्दा पनि अझै यातना खेप्नु परेको छ। भएका घरखेत बेचेर तिर्दा समेत अझै साहु भन्ने मिटर ब्याजीले उनीहरूलाई छाडेका छैनन्। जग्गा पास गरेर दिएका उनीहरूको घर जग्गा फिर्ता पाउन सकेका छैनन्। 1 लाखको 10 लाख बुझाउँदा पनि अझै उनीहरूको ऋण चुक्ता भएको छैन। बरु अझै मिटर ब्याजीले उल्टै धम्क्याउने गरेका छन्। नवलपरासीको सुस्ता र प्रतापपुरका सोझा साझाहरूलाई मिटर ब्याजीकै कारण पुरै गाउँ नै सुकुम्बासी बनेका छन्। खेतबारी मिटर ब्याजीले हडपिसके 2 लाख रुपियाँ ऋण लिन 5 कट्ठा जग्गा दृष्टिबन्धक राखेकाहरूलाई 4 लाखको कागजात बनाइयो। 12 कट्ठा खेत बेचेर 2 लाखको 16 लाख तिरिसके अझै 10 लाख तिर्न बाँकी रहेको भन्दै मिटर ब्याजीले उनीहरूलाई धम्काइरहेका छन्।
मेरो बुवाले कर्जा लिनुभएको थियो साहु महाजनसँग। त्यो 1.5 लाख कर्जा बापत मैले विदेश गएर 6 वर्ष बसेँ, त्यो पनि छिराउन सकेको छैन ब्याज। अनि 6 वर्षको कमाइ उसलाई मैले दिइसकेँ, 12 लाख जति दिइसकेँ। अहिलेसम्म पनि भन्छ कि पैसा भएको छैन अझ लाऊ भनेर। हामीले नसकेर हामी यहाँ आइपुगेका छौँ। जग्गा जमिन सबै बेचेर हामी यहाँसम्म आइपुगेका छौँ।
मिटर ब्याजीको धम्कीकै कारण उनीहरू अहिले न्याय माग्दै काठमाडौँ आइपुगेका छन्। पीडितहरू दोस्रो पटक काठमाडौँमा न्याय माग्दै आएका हुन्। सुस्ता र प्रतापपुरका पीडित एक हप्तादेखि माइतीघरमा दोस्रो पटक धरनामा बसिरहेका छन्। मिटर ब्याजीको पक्राउपछि पनि उनीहरूले न्याय नपाएपछि अहिले फेरि काठमाडौँको सिंहदरबार सामु आइपुगेका हुन्। तर सिंहदरबारले अझै सुनेको छैन।
लाई पठाउनको लागि विदेश पैसाको जरुरत आयो। पैसा त्यो सुनिल कानुनसित पैसा लिन गएँ भने 1 लाखको तमसुक बनाउनु पर्छ, पूर्जाको डिस्ट्रिक्ट गर्नुपर्छ। म पूर्जा लिएर गएँ, 1 लाख पैसा दियो, 2 लाखको तमसुक बनायो, 2 लाख बनायो, डिस्ट्रिक्ट पनि 2 लाखको गरायो। अब पैसा फेरि पटक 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 पैसा दिएको सबै कागज हो। 5,05,000 दिए, फेरि हिसाब गराउनु भनेछ अहिले 8 लाख देऊ, जग्गा बेचेर देऊ पैसा, साहु खोजेर ल्याऊ, म साहुसँग पैसा लिइहाल्छु, फुकुवा गरेर तिमीले दिन्छु, तिमी आफ्नो नाममा त्यसको नाममा गरिदेऊ। अब कहाँबाट दिने? 4 कट्ठा 15 धुरको जग्गा छ, 5 लाख दिइसकेको छु, अब 8 लाख कहाँबाट ल्याउने? जग्गा बेचेर पैसा पुग्दैन।
मिटर ब्याजीले उनीहरूको सर्वस्व लुटेका छन्, तर न्याय पाउन सकेका छैनन्। धेरैले ऋण चुक्ता गरिसकेका छन्, तर मिटर ब्याजीले जग्गा नै फिर्ता नगरी उल्टे धम्क्याउँदै आइरहेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासीले मिटर ब्याजी जगदीश बानिया र उनका भाइ सुरेश बानियालाई पक्राउ पनि गर्यो, हिरासतमा पनि राख्यो। जगदीश र उनको परिवारबाट शोषणमा परेका पीडित क्रमशः जिपर्का आउँदै थिए, तर प्रहरीले जगदीश र सुरेशलाई 21 दिनमा हिरासत मुक्त गरिदियो। त्यसपछि पीडित न्याय माग्दै अहिले काठमाडौँसम्म आइपुगेका छन्।
मिटर ब्याजी विरुद्ध पीडितहरू स्थानीय सरकारलाई समेत हार गुहार गर्दै आएका छन्, तर गाउँको सिंहदरबारले नसुनेपछि अहिले उनीहरू न्याय माग्दै काठमाडौँको सिंहदरबार आइपुगेको यो दोस्रो पटक हो। जिल्ला प्रहरी कार्यालय नवलपरासीले मिटर ब्याजी जगदीश बानिया र उनका भाइ सुरेश बानियालाई पक्राउ पनि गर्यो, हिरासतमा राख्यो। जगदीश र उनको परिवारबाट शोषणमा परेका पीडित क्रमशः जिप्रका आउँदै थिए, तर प्रहरीले जगदीश र सुरेशलाई 21 दिनमा हिरासत मुक्त गरिदियो। त्यसपछि पीडित न्याय माग्दै अहिले काठमाडौँमा आइपुगेका हुन्। किन कारबाही हुँदैन त पक्राउ परेर पनि? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थेँ, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ?
ए हजुर, त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टिङ लिन्टिङ हल्लिँदै आउँदै होला हजुर।
अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै?
म हजुर, म त पुऱ्याइदेऊमा आउँछु हजुर, टाइमको पनि बचत, पैसाको पनि बचत।
अनि म पनि त सधैँ पुऱ्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुऱ्याइदेऊमै आएको। पुऱ्याइदेऊको भाइ कुरेर बसिरहेछ।
पुर्याइदेऊ, हरदम हरपल 24 घन्टा हामी तपाईँको सेवामा।
नवलपरासीमा मिटर ब्याजको धन्दा चलाउनेहरू जगदीश बानिया, सुरेश बानिया हुन्, जसले धेरै सोझा गाउँलेलाई रुवाइरहेका छन् र गरिबमाथि अत्याचार गरिरहेका छन्। केही महिना अघि प्रधानमन्त्री शेरबहादुर देउवाले मिटर ब्याजीलाई पक्राउ गर्न भन्दै निर्देशन नै दिएका थिए। त्यस्तै खुङखार मिटर ब्याजी श्याम परदेशी भनिने श्यामकृष्ण शाह विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा झन्डै 4 करोड बिगो दाबीसहित विशेष अदालतमा मुद्दा दायर भएको छ, तर पीडितले न्याय पाउन भने सकेका छैनन्।
मिटर ब्याजीको आतंक नवलपरासीमा मात्र होइन, तराईका विभिन्न जिल्लामा मिटर ब्याजीको आतंक छ। केही महिना अघि गृह मन्त्रालयले विज्ञप्ति नै जारी गरी मिटर ब्याजीलाई पक्राउ गर्न भनियो, तर गृह मन्त्रालयको सर्कुलरले काम गरेन। पीडितले गुमाएका घर जग्गा फिर्ता पाउन सकेनन्। भन्ने हो भने न्याय पाएनन्, बरु मिटर ब्याजीहरू पक्राउ परेर पनि 10 दिनमै छुटे। पीडित भने हेरेको हेरे भए, जसले ऋण चुक्ता गरिसक्दा पनि घरखेत फिर्ता गरेका छैनन्। नवलपरासीको सुस्ता र प्रतापपुरका 500 बढी सोझा गाउँलेलाई उठीवास लगाएका छन्, जहाँ मिटर ब्याजीहरू खुलेआम कानुनलाई चुनौती दिँदै हिँडिरहेका छन्, जसले स्थानीय सोझा साझालाई उठीवास लगाएका छन्। नवलपरासीमा मिटर ब्याजको धन्दा चलाउनेहरू भने यी हुन् जसले धेरै सोझा गाउँलेलाई रुवाइरहेका छन्, जसले गाउँका सोझा साझाको जग्गा दृष्टिबन्धक गरेरै पैसा दिने अनि ऋण चुक्ता भएपछि पनि फिर्ता नदिने गरेको पाइएको छ। 1 लाखको 12 लाख तिर्दा पनि जग्गा फिर्ता नगरेको पाइएको हो। यता गृह मन्त्रालयलाई जानकारी छ मिटर ब्याजीको आतंक, तर औपचारिकता मात्रै निभाइरहेको छ। तर मिटर ब्याजीहरू भने पक्राउ पर्दै छुट्दै आएका छन्। त्यसो त सुङ्खाघर मिटर ब्याजी श्याम परदेशी भनिने श्यामकृष्ण शाह विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा झन्डै 4 करोड बिगो दावीसहित विशेष अदालतमा मुद्दा दायर भएको छ। सोझा गाउँलेलाई ऋण लगाएर महँगो ब्याज असुल्ने साहु र पत्नी मन्जु देवी समेतलाई प्रतिवादी बनाएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा दायर गरेको छ। 20 साउनमा दर्ता भएको मुद्दामा शाह विरुद्ध 3,20,92,658 रुपियाँ र पत्नी मन्जु विरुद्ध 65,65,355 रुपियाँ गरी कुल 3,86,58,000 बिगो कायम गरिएको छ। सम्पत्ति शुद्धिकरण कानुन अनुसार बिगोको दोब्बर जरिवाना समेत मागदाबी विभागले गरेको छ। शाहले गाउँका विपन्नलाई आफू, पत्नी, छोरा बुहारी, छोरी ज्वाइँका नाममा ऋण लगानी गर्ने, त्यसको चक्रवर्ती ब्याज असुल्ने गर्ने गरेको देखिएको अभियोग पत्रमा उल्लेख छ। शाहले एउटै ऋणमा ऋणीका आफन्त नातागोता समेतलाई झुक्क्याएर कृत्य तमसो गराउने, ऋण लिए भन्दा 5 गुणासम्म बढाएर कागजपत्र बनाउने, तिरेको ऋणको निस्सा नदिएर ऋण कायम गर्ने जस्ता ठगी गरेको विभाग बताउँछ। उनी विरुद्ध विभागले 25 पृष्ठको अभियोग अदालतमा पेश गरेको छ। हो, यस्ता ठग मिटर ब्याजीहरूलाई सरकारले कानुनी दायरामा ल्याउन सकेका छैनन्। यिनीहरू पैसाकै आडमा सिटिङमा छुट्छन्। पीडितले न्याय पाएका छैनन्।
हो, मिटर ब्याजी भन्नेहरू अपराधी हुन्, जसका कारण धेरै सोझा साझाले आत्महत्यासम्म गरेका छन्। गरिब परिवारको बिचल्ली भएको छ। घरखेत हडपेर खुलेआम हिँडिरहेका छन्, तर न्याय पाउँदैनन् गरिबले। साहुकार भन्ने मिटर ब्याजी विरुद्ध सरकारले छुट्टै छानबिन गर्ने निकाय बनाएर मिटर ब्याज विरुद्ध निर्मम हुन आवश्यक छ, ताकि गरिबले न्याय पाउन्। होस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।